जीवन यात्राको दौरान नचाहँदा नचाहँदै सोच्दै नसोचेको घटना घट्न सक्छ। मृत्यु एउटा अवश्यम्भावी यात्रा हो। कसलाई के थाहा एक मिनेटपछि के हुन्छ भनेर। बोल्दा बोल्दै सानो त्यान्द्रो भएर अडिरहेको एक मुठी श्वास एकै पलमा जान सक्छ र त दुर्घटना आकस्मिक हुने गर्दछ।
राजधानी काठमाडौँबाट 85 किलोमिटर पूर्व काभ्रेको साबिक मङ्गलटार गाविस पिन्थली 9 हाल रोसी गाउँपालिका 9 को यो सुन्दर गाउँमा 2046 साल माघ 8 गते बुबा मिमबहादुर तामाङ र आमा पुञ्जमाया मोक्तानको दोस्रो सन्तानको रूपमा जन्मिएका सानु कुमारी तामाङले प्रारम्भिक शिक्षा गाउँकै श्री महाकाली कर्मोदय प्राथमिक विद्यालयबाट पूरा गरेका थिए। 2063 सालमा छिमेकी गाउँ मङ्गलटारमा रहेको श्री मङ्गल विजय माविबाट एसएलसी सकेपछि उच्च शिक्षा अध्ययनको लागि काठमाडौँको कोटेश्वरमा रहेको श्री नवज्योति क्याम्पसबाट 2065 सालमा 10+2 सम्मको अध्ययन गरेका थिए। रत्न शिक्षा बहुमुखी क्याम्पस काठमाडौँमा स्नातक पहिलो वर्ष अध्ययन गर्दै गर्दा थप उच्च शिक्षा अध्ययनको लागि 2012मा जापान आएका सानु कुमारीले टोकियोको ताकादानो बाबा स्थित ह्युमेन एकाडेमी जापानिज भाषा स्कुलमा जापानिज भाषाको अध्ययन गर्ने क्रममा 2013 मार्च महिनाको 7 तारिकमा अचानक मृत्यु भएको थियो। उनै सानु कुमारी तामाङको सम्झनामा स्थापना भएको संस्था हो सानु कुमारी स्मृति प्रतिष्ठान जापान। सानु कुमारी स्मृति प्रतिष्ठान एउटा समर्पित संस्था जसले जीवनका अनगिन्ती समय जीवनलाई फुलाउन र मानव मनको बगैँचामा फुल्न धेरै प्रयत्नशील रहिरहे। सपनालाई साकार पार्न एउटा यात्रा सुरु गरे। यात्राका दौरान गन्तव्यका मोडहरूमा अनेकौं बाधाहरू आइपरिरहे। परदेशको माटो परदेशी मनहरूसँग मन साट्न दिनहरू धेरै बिते। आफन्तसँगका बिछोडका यादहरू भुलेर रमाउन वर्षौं बिते। तैपनि सपनाको मन्जिल चुम्न निरन्तर हिँडिरहे अनवरत अनवरत जीवनका बाटाहरू। तर ठेस लाग्यो बाटोमा र उठ्न सकेन फेरि, अनि कहिल्यै नउठ्ने गरी बिदा भए यो दुनियाँ माझबाट सदा सदाका लागि। आशा ठूलो छ तर धेरै ठूलो उद्देश्य त राखेको छैन। तैपनि यसले आफ्नो स्थापना कालदेखि हाललाई रोसी गाउँपालिकाकै 3 जना बालिकाको शिक्षामा लगानी गर्दै आएको छ, जसमा रेशमा रखाल, अस्मिता घिसिङ र सन्तोषी घिसिङ रहेका छन्। यो एउटा सानो बिरुवा रोपेका छौँ जसले जीवनको कालान्तरसम्ममा धेरै बोट बनाउने लक्ष्य लिएको छ। मृत्यु शाश्वत सत्य हो। यो धरतीको दुई दिनको पाहुना हो। हो, थाहा छ, ढिलो चाँडो सबैको भागमा आइपर्छ, तर कोही कसैले पनि सानु कुमारीको जस्तो मृत्यु रोज्न नपरोस् र त्यसतिरको बाटो हिँड्ने कल्पना समेत गर्न नपरोस् भन्ने हेतु पनि हो। श्रद्धाका फुलहरुको बर्षात सहित हार्दिक हार्दिक श्रद्धान्जली सानु कुमारी, सानु कुमारी प्रति समर्पित।